सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
येशूले आफैलाई दाउद वंशी राजाको रूपमा प्रस्तुत गर्नुभयो। मत्ती 21:1-11। एक दिन हामी एउटा घरमा घरेलु सङ्गतिमा गएका थियौँ। त्यहाँ दुईजना अधवैसे पाहुनाहरू पहिलेदेखि नै आउनुभएको रहेछ। मैले परिचय गरेँ। उहाँहरूले त्यस घरका परिवारको गाउँले छिमेकी भनेर आफ्नो परिचय दिनुभयो। पछिबाट हामीले थाहा पायौँ कि उहाँहरू त त्यही घरको बहिनीको बुवा र काका पो हुनुहुँदो रहेछ। उहाँहरू आफ्ना छोरी ज्वाइँ र नाति नातिनालाई भेट्न आउनुभएको रहेछ। उहाँहरूले आफ्नो वास्तविक परिचय किन दिनु भएन मलाई थाहा छैन, तर वास्तविक परिचय नदिँदा कहिलेकाहीँ घाटा पनि हुन सक्छ। येशू पुरानो करारमा प्रतिज्ञा गरिएका दाउद वंशी राजा हुनुहुन्थ्यो। अहिलेसम्म मानिसहरूले उहाँलाई रोग निको पार्ने र स्वर्गको बारेमा शिक्षा दिने पुरानो करारमा भएका जस्तै एकजना अगमवक्ता हुन् भनेर चिनेका थिए। अरू मानिसहरूले जब यी को हुन् भनेर सोधे, तब तिनीहरूले जे ठानेका थिए त्यही जवाफ दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। तर येशू एक साधारण अगमवक्ता मात्र हुनुहुन्न थियो। उहाँ पुरानो करारका अगमवक्ताहरूले भविष्यवाणी गरेका दाउद वंशी राजा हुनुहुन्थ्यो। यो कुरा मानिसहरूले बुझ्न अति जरुरी थियो। त्यसैले जकरिया अगमवक्ताले अगमवाणी गरे अनुसार उहाँ एउटा गधाको बछेडामा सवार हुनुभयो। तब मानिसहरूले जय जयकार र जिन्दाबादका साथ उहाँलाई यरूशलेममा भव्य रूपमा स्वागत गरे। परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।